डिप्रेसन भनेको एक प्रकारको मानसिक रोग हो। उदासीपना र अत्यधिक थकान, अरुचि, यो तिनवटा मध्येमा दुईटा हुनु पर्यो र साथसाथै अरू सहायक लक्षण भन्छौँ। सहायक लक्षणहरूमा निन्द्रामा समस्या, खानामा समस्या र भविष्यप्रतिको सोचहरूमा चाहिँ निराशाजनक सोच गर्दा गर्दा एकदम बढ्यो भने आत्महत्यासम्म पनि जान्छ। कुनै पनि मानसिक रोग यो व्यक्तिलाई हुन्छ अथवा यो उमेरमा हुन्छ, यो उमेरमा हुँदैन भन्ने छैन। मानसिक रोग सबै वर्ग, सबै उमेर, सबै लिङ्ग, पुरुष होइन, सबै सोसियो इकोनोमिक स्ट्याटसमा हुनसक्छ। डिप्रेसन पनि त्यस्तै हो। एक दिन रोयो भन्दैमा ओहो मेरो होइन छोराछोरीलाई डिप्रेसन भइहाल्यो भने चिन्ता गरिहाल्नु पर्दैन, तर पटक पटक रोएको छ होइन, अथवा उदास देखिएछ, 2 हप्ता पुग्न लागिसक्यो होइन, साथसाथै उसलाई चाहिँ एकदम हेर्दा पनि ऊ एकदम असहज जस्तो देखिन्छ, रिसलाई कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने स्थिति हुनसक्छ। अब अलिक बढी नै भयो, जस्तो अब मैले भने हरेक डिप्रेसनमा फेरि आत्महत्याकै लक्षण हुनैपर्छ भन्ने छैन, तर डिप्रेसन बढ्दै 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 गयो भने आत्महत्याको लक्षण भावना आउने अथवा व्यवहारमा पनि देखिन सक्ने हुन्छ। औषधि उपचारले चाहिँ नकारात्मक एडभर्स इफेक्ट होइन, साइड इफेक्टले गर्छन्। साइड इफेक्ट मात्र होइन, केही केही एकदम कडा खालको असर पनि गर्छन्। सामान्य काउन्सिलिङले मात्र हुँदैन। सामान्य काउन्सिलिङ त अब घरको अभिभावकले पनि दिन सक्नुहुन्छ, तालिम प्राप्त नभएका व्यक्तिले पनि दिन सक्नुहुन्छ, तर मनोविदले गर्ने साइकोथेरापी भनेको चाहिँ विशेष किन व्यक्तिले आफूलाई चाहिँ वर्थलेस होइन, नालायक सम्झिन्छ, किन चाहिँ उसले सानतिना जानी नजानी गरेका गल्तीहरूप्रति पनि एकदम अत्यधिक उसले चाहिँ पछुतो मानिरहेछ। केही न केही तनाव भएरै धेरैजसो केसमा चाहिँ डिप्रेसन ट्रिगर हुन्छ। दिमागमा नकारात्मक विचार आउँछ, मान्छेले चाहिँ त्यो पोजिटिभ भन्दा पनि नकारात्मक कुरा सोच्ने हुन्छ। इलेक्ट्रोकन्भल्सिभ थेरापी नै हो सर्ट ट्रिटमेन्ट, तर आरटिएमएसको पनि रोल छ भनेर आइरहेछ। अब विदेशतिर चाहिँ अब अरू चाहिँ जस्तो ब्राइट लाइट थेरापी भन्ने पनि छ होइन। अब रिलेसनसिप भन्नाले कुनै पनि किसिमको होइन लाई चाहिँ अलिक बढी महत्त्व दिएको हो कि जस्तो मलाई लाग्छ। लाइफ एकदम चाहिँ फास्ट मुभिङ हुन्छ होइन, त्यसले गर्दा पुरानो साथीहरू हराउँछन्, नयाँ साथी आउँछ, नयाँ साथीहरूको पनि आफ्नो गोल लक्ष्यहरू हुन्छ होइन, चेन्ज भइरहेको छ नि त। हामीलाई हिजो मन परेको यो उमेरमा चाहिँ हिजो अस्ति मन परेको कुरा आजभोलि मन नपर्न सक्छ, हाम्रो हबिजहरू चेन्ज हुनसक्छ। लागु औषधको प्रयोग पनि हुने गर्ने कि रिलेसनलाई बढी महत्त्व दिँदाखेरि के हुन्छ भने साथीले भनेको कुरा चाहिँ नाइ भन्न नसक्ने, साथीसँग गयो खास मन लागेको थिएन तर डिस्को गयो होइन, खास मनै त लागेको होइन अब तर चुरोट तानियो अथवा गाँजा पनि तानियो। पहिला त लक्षणहरू अलिकति पनि उहाँको बानी व्यवहारमा परिवर्तन आएछ होइन, केही लक्षणहरूको सङ्केत मिलेको छन् भने त्यसलाई एकदम चाहिँ नजरअन्दाज गर्नु भने त्यसलाई ख्याल गर्नु पऱ्यो। कम्तीमा 1 घन्टा जति बिहान साँझ गरेर चाहिँ सँगै बसेर सँगै केही कुराकानी गर्ने, जस्तो सँगै खाना खाँदाखेरि कुराकानी गर्न सकिन्छ, सँगै केही प्रोग्रामहरू हेर्न सकिन्छ। विपरीत लिङ्गप्रति आकर्षण हुन्छ, अनि त्यसले गर्दा चाहिँ समाजले त फेरि के भन्छ होइन, आकर्षित हुनुहुन्न भन्छ नि, अथवा भए पनि देखाउनुहुन्न भनिन्छ नि त। हुनु त भइन्छ होइन, तर आकर्षित भएको चाहिँ देखाउनुहुन्न। सेक्सुअल हरासमेन्टहरूका कुरा आउँदाखेरि चाहिँ अब इभन टच पनि होइन, छुने कुरा पनि कतिको छुने चाहिँ यो नर्मल छुवाइ हो। मेरो नाम डाक्टर सुरज तिवारी हो। म चाहिँ प्रमुख कन्सल्टेन्ट साइकेट्रिस्टको रूपमा काम गर्छु। डिप्रेसन भनेको एक प्रकारको मानसिक रोग हो। यसमा चाहिँ मानसिक रोगमा चाहिँ यसलाई चाहिँ हामीले भावनात्मक रोग, मुड डिसअर्डर अथवा एफेक्टिभ डिसअर्डरको क्राइटेरिया वर्ग अन्तर्गत राखेका छौँ होइन, किन विभिन्न खालका लक्षण हुन्छन् र डिप्रेसनमा बढी भावनात्मक समस्या बढी हुन्छ होइन, र खास गरी मन चाहिँ उदास हुने, तर उदास हुने निराश हुने भएको हुनाले चाहिँ यसलाई चाहिँ अब एकदम साहित्यिक शब्द प्रयोग गर्दाखेरि अवसाद रोग, विषाद रोग पनि भन्ने शब्दकोशहरूमा भेटिन्छ, तर बढी चाहिँ हाम्रो समाजमा डिप्रेसनकै भनेर भेटिएको छ है। जो कोही मान्छेलाई पनि त केही दिन कुनै कुनै बेलामा बखतमा केही कारणवश चाहिँ मन उदास हुने, जागर नआउने, अरुचि हुने त भइरहेको छ। त्यसले गर्दा त्यो लक्षण हुँदैमा मात्रै हामीले डिप्रेसन भन्दैनौँ होइन, ती लक्षणहरू पनि हुन पर्यो होइन। खास गरी उदासीपना र अत्यधिक थकान, अरुचि, यो तिनवटा मध्येमा दुईवटा हुनु पर्यो र साथसाथै अरू सहायक लक्षण भन्छौँ। सहायक लक्षणहरूमा निन्द्रामा समस्या, खानामा समस्या र भविष्यप्रतिको सोचहरूमा चाहिँ निराशाजनक सोच गर्दा गर्दा एकदम बढ्यो भने आत्महत्यासम्म पनि जान्छ। तर सबै डिप्रेसनलाई आत्महत्याकै सोच आइहाल्नुपर्छ भन्ने छैन। अनि यो लक्षणहरू चाहिँ यदि व्यक्तिलाई छ र त्यो व्यक्तिको चाहिँ जस्तो बिहानदेखि साँझसम्मको दिनचर्यामा उसको चाहिँ त्यो लक्षणहरू उसको सर्वव्याप्त हुन्छ कि, त्यही भएर हामीले चाहिँ शब्द राखेका छौँ परभेजिभ भन्छौँ कि एकछिन चाहिँ हुने होइन, जस्तो बिहान पख चाहिँ डिप्रेसनको लक्षण हुने, दिउँसो नहुने भनेपछि त्यसलाई हामीले डिप्रेसन रोग भन्दैनौँ होइन। त्यो लक्षणहरू चाहिँ उसको दैनिक जीवनमा लगभग बिहानदेखि साँझसम्मको क्रियाकलापमा देखिन्छ होइन। एउटा त्यस्तो हुनु पऱ्यो लक्षणको क्वालिटी। अनि अर्को चाहिँ अवधि पुरा गर्नु पऱ्यो। कुनै पनि रोग भन्नलाई हामीले अवधि भन्छौँ होइन। यो डिप्रेसनको हकमा चान्चुन 2 हप्ता, मोटामोटी 2 हप्ता, एकदम गणितको हिसाबले गनेरै भन्दा नि मोटामोटी 2 हप्ता जति चाहिँ यदि व्यक्ति त्यस्तो अवस्थामा छ होइन, र चाहिँ अब यो लक्षण हुनुको कारण चाहिँ हामीले अब अरू जाँच पडताल गर्दाखेरि यदि हामीले कुनै शारीरिक लक्षण भेटेनौँ, शारीरिक कारण भेटेनौँ र एकदम हाम्रो समाजमा स्वाभाविक लाग्ने कारणहरू हुन्छ नि, जस्तो कसैको वियोग भयो, शोक घट्यो होइन, शोकमा त अलिअलि डिप्रेसन आउँछ होइन। अब कोही चाहिँ घरबाट कोही मान्छे केही समयलाई विदेश जानुभयो होइन भने केही दिन त उदासीपना आउँछ नि। एकदम स्वाभाविक लाग्ने कारणहरू पनि छैनन् र शारीरिक रोगको कारणले पनि होइन, अन्य कुनै जाँच पडताल गर्दा कारण भेटिएन होइन भने चाहिँ हामीले चाहिँ यो एक प्रकारको मानसिक समस्या हो, यसलाई डिप्रेसन रोग हो भन्छौँ। कुनै पनि मानसिक रोग यो व्यक्तिलाई हुन्छ अथवा यो उमेरमा हुन्छ, यो उमेरमा हुँदैन भन्ने छैन। मानसिक रोग सबै वर्ग, सबै उमेर, सबै लिङ्ग, पुरुष होइन, सबै सोसियो इकोनोमिक स्ट्याटसमा हुनसक्छ। डिप्रेसन पनि त्यस्तै हो। साथसाथै त्यो लक्षण र अवधिले गर्दा व्यक्तिलाई एकदम अप्ठ्यारो हुन्छ कि असहजता महसुस भन्छ, हामीले अङ्ग्रेजीमा भन्दा डिस्ट्रेस भन्छौँ, सब्जेक्टिभ एकदम डिस्ट्रेस हुन्छ। साथसाथै उसको फङ्सनिङ, अब ऊ जे व्यक्ति हो नि होइन, त्यो जे भूमिका छ, जस्तो बालबालिकाको भूमिका त हामीले बढी पढाइ नै भन्छौँ होइन, भनेपछि यदि बालबालिकालाई डिप्रेसन भयो भने उसको केमा फङ्सनिङमा असर पर्ने भयो त? पढाइ लेखाइमा होइन, स्कुलका क्रियाकलाप, कलेजका क्रियाकलापहरूमा चाहिँ एकदम असर पर्ने भयो। साथसाथै आफ्ना साथीहरूसँग, पियरहरूसँग चाहिँ उसको चाहिँ सम्बन्धहरू एकदम गडबड हुने भयो। भनेपछि लक्षण हुन्छ, ड्युरेसन हुन्छ, अनि असहजता हुन्छ, अनि फङ्सनिङमा गडबडी भएको हुन्छ र साथसाथै यी सबै चाहिँ शारीरिक रोगले छैनन् भने हामीले डिप्रेसन भन्छौँ। अब बालबालिकाको कुरामा आउँ, कसैलाई साथीहरूसँग झगडा परेर डिप्रेसन आउन सक्छ, एउटा त्यो सामाजिक कारण भइदिन सक्छ, कसैलाई फेरि त्यो नआउन सक्छ होइन, यत्तिकै। जस्तो कसैलाई फेरि उसको अब परिवारमा जस्तो भनौँ न, अब दिदीबहिनी अथवा चाहिँ बुवा आमाहरूको कुनै फ्यामिली रिलेटिभमा कसैलाई डिप्रेसन, धेरैजनालाई डिप्रेसन छ भने त्यो बालक अथवा त्यो बालिका चाहिँ त्यो के भयो, डिप्रेसन हुन सक्ने सम्भावना बढी भयो उसलाई, किनभने फ्यामिली हिस्ट्री पोजिटिभ देखियो भनेको। अब बायोलोजिकल कारण पनि हुन्छ, बायोलोजिकलमा फ्यामिली हिस्ट्री आउँछ, हाम्रो ब्रेनका केमिकलका कुराहरू आउँछन् होइन। अब हामीले कहिले कहिले लामो समयदेखि के औषधिहरू सेवन गरिरहेछन्, त्यसले हर्मोनल चेन्जहरू गराएको हुनसक्छ। जस्तो महिनावारी को साइकलको बेलामा अलिकति हर्मोनल चेन्जहरू हुन्छ, खास गरी फिमेल्सहरूमा होइन, महिलाहरूमा। त्यो कारणले पनि अलिकति महिलाहरूलाई थोरै इमोसनल डिस्टर्बेन्स हुने, भावनात्मक असन्तुलन हुने सम्भावना हुन्छ। अब मनोवैदिक कारण चाहिँ कस्तो हुन्छ भन्दाखेरि अब कुनै बालबालिका अथवा किशोर किशोरी पनि भनौँ न, ऊ चाहिँ जन्मैदेखि हुर्किने क्रमसम्म त उसले चाहिँ विभिन्न भोगाइहरू भोगेका हुन्छ होइन। व्यक्तिको पर्सनालिटी होइन, व्यक्तित्व बन्ने बेला पनि त्यो हो होइन। त्यो पर्सनालिटी बन्ने बेलामा हाम्रा एकदम साइकोलोजीलाई इम्प्याक्ट पर्ने खालका घटनाहरू घटे होइन, ट्रमा भयो, आघातजन्य घटना भयो, एब्युजहरू, शोषणहरू भयो, नेग्लेक्ट भयो, परिवारबाट राम्रोसँग नेग्लेक्ट भएन, अथवा आफूलाई नै नभए पनि आफूले एकदमै विटनेस गर्न पर्यो, बाबुआमाको झगडा कलह होइन, त्यस्तो छ भने पनि त्यसले चाहिँ एक किसिमको मानसिक रूपले चाहिँ के भन्छ, पछि चाहिँ मानसिक रोग हुने सम्भावना बढाउँछ होइन। साथसाथै कहिले कहिले कस्तो हुन्छ नि, पटक पटक चाहिँ अब असफलता हासिल भयो, पटक पटक रिजेक्सन हासिल भयो होइन, त्यसले गर्दा पनि हाम्रो साइकोलोजी चाहिँ त्यस्तै, म चाहिँ अब भनौँ न डिप्रेसन हुनै लायक छु अथवा म चाहिँ आफू लायक छैन, नालायक छु होइन, त्यस्तो त्यस्तो पनि साइकोलोजी आउँछ कि। अनि त्यो चाहिँ बढी साइकोलोजी आउने फेरि यही बालबालिका र किशोर किशोरको बेलामा हो, किनभने त्यही बेलामा पर्सनालिटी बन्छ। अर्को कुरा सामाजिक कारणमा अलिकति छोएँ मैले, पढाइ लेखाइ साथीहरूसँग कुरा, त्यसमा जे पनि हुनसक्छ होइन। कुन व्यक्तिले कस्तो सामाजिक घटनालाई चाहिँ गम्भीरतापूर्वक लिन्छ अथवा संवेदनशील भएर लिन्छ भन्ने कुरा ठ्याक्कै अनुमान गर्न सकिँदैन। एक दिन रोयो भन्दैमा ओहो मेरो होइन छोराछोरीलाई डिप्रेसन भइहाल्यो भनेर चिन्ता गरिहाल्नु पर्दैन, तर पटक पटक रोएको छ होइन, अथवा उदास देखिएछ, 2 हप्ता पुग्न लागिसक्यो होइन, साथसाथै उसलाई चाहिँ एकदम हेर्दा पनि ऊ एकदम असहज जस्तो देखिन्छ होइन, खुसी जस्तो देखिन्छ, एकदम अप्ठ्यारो जस्तो देखिन्छ होइन। प्लस त्यसले गर्दा उसको गर्नुपर्ने भूमिका उसले गर्न सकेका छैन, अब पहिला गरिराख्ने मजाले गरिरहेको क्रियाकलापमा उसको एकदमै त्यसमा अरुचि भएको छ अथवा गर्दा पनि एकदम जबरजस्ती गरे जस्तो त्यो भयो भने। अनि बालबालिका किशोर किशोरीमा अलिकति लक्षणहरू फेरि कस्तो फरक, जस्तो यो एडल्टहरूको भन्दा अलिकति फरक के भइदिन्छ नि, जस्तो सिधै उहाँले उदास छु भन्नुहुन्न के, जस्तो यतापट्टि हामीले लो मुड उदासीपना दुखी अवस्था देख्छौँ भने निराशा जस्तो देख्छौँ, यतापट्टि के हुन्छ भने हेर्दाखेरि त उदास देखिन्छ तर कतिपय बिहेभियरमा चाहिँ व्यवहारमा चाहिँ इरिटेबिलिटी झर्को मान्ने बढी देखिन्छ कि, इरिटेट हुने कि सानसानो कुरामा होइन, बुवाले बोलाए पनि झर्किने, आमाले बोलाए पनि झर्किने, यसो नगर भने पनि झर्किने, उसो नगरे पनि झर्किने होइन, त्यो झर्कोपना एउटा बढी हुन्छ। अनि चाहिँ अब उनीहरूको जेनरल हेल्थ पनि अब जस्तो लामो समयसम्म डिप्रेसन पऱ्यो भने त त्यसले हाम्रो फेरि रोगसँग लड्ने क्षमतामा पनि अप्ठ्यारो बनाउँछ। त्यसले गर्दा अन्य अन्य पनि रुगाखोकीदेखि लिएर अन्य अन्य बिमार पनि अलिक बढी भइराख्ने कि हेल्दी नदेखिने कि, हेल्दी पनि देखिँदैनन्, हेल्दी पनि हुँदैनन् होइन। अनि निन्द्रामा समस्या देखिन्छ होइन, अनि साथीहरूसँगीहरूसँग चाहिँ रमाइलो गर्ने घुलमिल हुनेमा कमी देखिन्छ। अनि जुन उनीहरूको पढाइ लेखाइमा चाहिँ उनीहरूको चाहिँ पर्फर्मेन्समा घटिरहेको हुन्छ होइन, अनि पिच्च पिच्च रुना हुने, सानो कुराले हट भइदिने होइन, त्यस्तो खालको लक्षणहरू देखिन्छ। अनि कहिले कहिले एकदम आवेशमा आएर अब आफ्नो रिसलाई कन्ट्रोल गर्न नसक्ने, नियन्त्रण गर्न नसक्ने स्थिति हुनसक्छ। अब अलि बढी नै भयो, जस्तो अब मैले भने हरेक डिप्रेसनमा फेरि आत्महत्याकै लक्षण हुनैपर्छ भन्ने छैन, तर डिप्रेसन बढ्दै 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 गयो भने आत्महत्याको लक्षण भावना आउने अथवा व्यवहारमा पनि देखिन सक्ने हुन्छ। अब यो बालबालिका र किशोर किशोरीहरूले चाहिँ फेरि आत्महत्याको लक्षणहरू आयो भने झ्याप, किनभने उनीहरूले चाहिँ अलिकति चाहिँ आफ्नो भावनालाई नियन्त्रण गर्न सक्ने क्षमता अलिक कमी हुन्छ कि एडल्टको भन्दा। अनि त्यसले गर्दा चाहिँ उहाँहरूले चाहिँ आवेशमा आएर जस्तो केही औषधिहरू लिइरहेको औषधि धेरै खाइदिने होइन, भनौँ सिटामोलै घरमा छ भने थुप्रै खाने, अब कतिपयले खाना नहुने प्रयोग गर्न नहुने हार्पिकहरू लिइदिने, कसैले अब आजकल चाहिँ अब हातहरू काट्ने भन्ने पनि गर्नुहुन्छ, कसैले चाहिँ अब त्योभन्दा ठुलो खालको चाहिँ घटनाहरू पनि गर्न सक्ने जस्तो देखिन्छ। यिनीहरू जस्तो यस्तो खालको व्यवहार छ भने हामीले चाहिँ यो मान्छे चाहिँ डिप्रेसनमा हुनसक्छ भन्ने कुरा चाहिँ अनुमान गर्ने हो, किनभने अभिभावकले नै पुरै डायग्नोसिस त गर्न गाह्रो हुन्छ होइन। एउटा सङ्केत पाएपछि चाहिँ उहाँहरूले चाहिँ उपयुक्त ठाउँमा उपयुक्त स्वास्थ्यकर्मी, चिकित्सक अथवा तालिम प्राप्त साइकोलोजिस्ट वा कुनै तालिम प्राप्त मानसिक स्वास्थ्यमा तालिम प्राप्त स्वास्थ्यकर्मीकोमा लगेर भेट गराउनुपर्छ। उपचार त गर्नु पऱ्यो नि त, अब तर उपचार के खालको उपचार गर्ने भन्ने कुरा मात्रै हो होइन। अब एकदम प्रचलित लोकप्रिय चाहिँ के छ भने औषधि उपचार छ। किन? किनभने औषधि सेवन गरेपछि त्यो औषधिले नै भित्रबाट आफै काम गर्छ, आफूले चाहिँ एक्स्ट्रा छुट्टै गरिहाल्नु परेन, किन औषधिले काम गरिदिन्छ नि त। तर अहिले पछिल्लो समयमा चाहिँ अलिकति के भन्दाखेरि अब औषधि उपचारले चाहिँ नकारात्मक एडभर्स इफेक्ट होइन, साइड इफेक्टले गर्छन्, साइड इफेक्ट मात्र होइन, केही केही एकदम कडा खालको असर पनि गर्छन्। अनि त्यसले गर्दा पनि अलिकति लोकप्रियता थोरै घटे जस्तो घरिघरि त्यस्तो छ होइन। अनि अर्को चाहिँ फेरि मानसिक स्वास्थ्य चाहिँ मा के छ भने धेरैजसो रोग दीर्घकालीन भए, लामो समयसम्म भइराख्ने, कहिले कहिले उसले पनि आजीवन पनि औषधि खानुपर्ने रोगहरू पनि धेरै छन्। कडाइ कति छ, इन्टेन्सिटी कति छ त्यसमा भर पर्छ के। जस्तो माइल्ड डिप्रेसन छ भने औषधिभन्दा अन्य विधिहरूबाट पनि लगभग लगभग उपचार गर्न सकिन्छ। तर मोडरेट लेभलको हो, मध्यम लेभलको डिप्रेसन छ, अझ कडै लेभलको छ भने त औषधि चाहिन्छ चाहिन्छ होइन। तर त्यसमा चाहिँ हामीले चाहिँ एउटा गर्न सक्ने के हो भन्दाखेरि जस्तो साइकोलोजिकल उपचारहरू, मनोविद होइन, मनोविदसँग चाहिँ भेटेर परामर्श लिने र थेरापीहरू गर्ने हुन्छ। त्यसमा सामान्य काउन्सिलिङले मात्र हुँदैन, सामान्य काउन्सिलिङ त अब घरको अभिभावकले पनि दिन सक्नुहुन्छ, तालिम प्राप्त नभएका व्यक्तिले पनि दिन सक्नुहुन्छ। तर मनोविदले गर्ने साइकोथेरापी भनेको चाहिँ विशेष किन व्यक्तिले आफूलाई चाहिँ वर्थलेस होइन, नालायक सम्झिन्छ, किन चाहिँ उसले सानतिना जानी नजानी गरेका गल्तीहरूप्रति पनि एकदम अत्यधिक उसले चाहिँ पछुतो मानिरहेछ होइन, किन भविष्यलाई अन्धकार देखिरहेछ, किन वरिपरिको वातावरणलाई एकदम उसले चाहिँ के भनेको छ एकदमै के नेगेटिभ होइन, नकारात्मक होइन देखिरहेछ। हो त्यो चाहिँ उसको विचारमा छ नि त, त्यसलाई त्यो विचारको चाहिँ पहिला उहाँले एनालाइसिस गर्नुहुन्छ। अनि त्यसको चाहिँ बिहेभियरमा व्यवहारमा परिवर्तन ल्याउँदा ल्याउँदा कस्तो हुन्छ भने हाम्रो साइकोलोजीमा पनि चेन्ज आउँछ कि। केही न केही तनाव भएरै धेरैजसो केसमा चाहिँ डिप्रेसन ट्रिगर हुन्छ। केही प्रब्लम आयो त्यो सोल्युसन गर्न सकिएन भनेपछि स्ट्रेस, त्यसले तनाव हुन्छ नि। त्यो तनाव चाहिँ कस्तो भन्दा तनाव हुँदैमा डिप्रेसन भइहाल्ने त होइन, तर तनाव बढ्दा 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 गयो तनावलाई व्यवस्थापन गरिएन भने त्यसले चिन्ता रोगमा पनि लैजान सक्छ, डिप्रेसनमा पनि लैजान सक्छ। मुख्य कुरो चाहिँ भनेको निन्द्रा पुरा गर्ने छ, बिहानमा चाहिँ बिहानको समयमा व्यायाम गर्ने छ। कम्तीमा एक दिन बिराएर 45 मिनट, आधा घन्टादेखि 45 मिनट यदि त्यो व्यक्तिले चाहिँ कसिएर बिस्तारै होइन अलिकति सास फुल्ने गरी हिँड्न सक्यो भने त्यसले चाहिँ हाम्रो डिप्रेसनलाई धेरै हदसम्म कम गर्छ। अर्को चाहिँ जे उहाँले व्यक्तिले आफूले गरिरहेको क्रियाकलाप हुन्छ नि त्यसमा घुलमिल त्यसलाई चाहिँ नछोड्ने कि, किनभने हुन त डिप्रेसनमा आफूले गरिरहेको क्रियाकलापमा आनन्द आउन छाड्छ, मजा आउँदैन, रुचि लाग्दैन, गर्न मन लाग्दैन। तर गर्न नमन लागे पनि जबरजस्ती भए पनि त्यो गर्न चाहिँ छोड्नुहुन्न। त्यो गर्दा गर्दै के हुन्छ भने त्यसले चाहिँ आफ्नो हाम्रो ब्रेनमा चाहिँ सिग्नल पठाउँछ कि होइन। अनि व्यक्तिले चाहिँ कस्तो भन्दाखेरि म को भनेर भन्दाखेरि पनि हामीले कामले परिचय दिन्छौँ नि होइन। अघि मैले चाहिँ म चिकित्सक हो भनेर परिचय दिएँ होइन। व्यक्तिले आफ्नो पहिचान पनि आफ्नो के काम गर्छ त्यसअनुसार बनाइरहेको हुन्छ, त्यही के काम गर्छ त्यसअनुसार नै आफ्नो आत्मसम्मान बनाइरहेको हुन्छ नि त। डिप्रेसन भएको व्यक्तिले झन् आफूले गर्ने क्रियाकलापहरू छोड्दै गयो भने उसको आत्मसम्मान झन् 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 कम हुँदै जान्छ। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो आफूले गरेको क्रियाकलापमा सकिन्छ भने सकेसम्म त्यसलाई कन्टिन्यू गर्नु अथवा थोरै समयमा पनि गर्नु, एउटा त्यो भन्छौँ। अर्को चाहिँ एक्लै नबस्ने भन्छौँ। दिमागमा नकारात्मक विचार आउँछ, मान्छेले चाहिँ त्यो पोजिटिभ भन्दा पनि नकारात्मक कुरा सोच्ने हुन्छ होइन। अनि एक्लै हुँदाखेरि चाहिँ अब कस्तो हुन्छ नि, हामीले चाहिँ वरिपरिबाट जुन एक किसिमको शान्ति र आनन्द मान्ने कुराहरू सिग्नल ब्रेनमा सिग्नल जुन पुग्छ नि त्यो चाहिँ कम भइरहेको हुन्छ कि। जस्तो अब साथीसँग बसियो, केही कुरा गफ गरियो, एकछिन चाहिँ समय कट्यो अथवा उहाँले केही सोध्नुभयो, राम्रो लाग्यो, घर परिवारमा होइन घुलमिल गऱ्यो, त्यसले गर्दा चाहिँ अलिकति सानो सानो राम्रो लाग्ने कुराहरू हुँदाखेरि चाहिँ त्यो डिप्रेसनसँग चाहिँ लड्नलाई सजिलो हुन्छ होइन। तर एक्लै बसियो भने चाहिँ किन डिप्रेसनको अवस्थामा प्रायः जसो नकारात्मक विचार नै आउने हो कि, त्यसले गर्दा चाहिँ एक्लै बस्नुहुन्न, घुलमिल भएर बस्नुपर्छ। अनि अरू चाहिँ उपचार विधि भन्दाखेरि चाहिँ अब जस्तो हेल्दी लाइफस्टाइल भनौँ न, जस्तो अब कतिपयले चाहिँ अब टेन्सन भयो भनेर चाहिँ सेवन गर्नुपर्ने कुराहरू गरिदिने होइन, झन् नेगेटिभतिर जाने, जस्तो अब लागु पदार्थको सेवन गर्ने अथवा चुरोट पिउने होइन, त्यसले चाहिँ के हुन्छ भने एकछिन मात्रै भुले जस्तो हुन्छ त्यो आफ्नो त्यो जुन कुराले तनाव गरिरहेछ अथवा आफ्नो त्यो मनस्थितिलाई एकछिन चाहिँ आफूले भुल्न सके जस्तो हुन्छ, तर वास्तवमा त्यसले उपचार गर्दैन। त्यही भएर उपचारमा चाहिँ यो पनि हामीले भन्नुपर्ने हुन्छ कि नगर्नुपर्ने कुराहरू चाहिँ गर्न भन्ने, स्वस्थ जीवनशैली अपनाउनु पर्यो होइन। अब अन्य अन्य उपचार विधिहरू पनि छन् छनलाई, जस्तो अब फिजिकल ट्रिटमेन्ट भन्छ भनेको सिधै शरीरमै दिने के भनेको चाहिँ अब जस्तो करेन्ट होइन, इलेक्ट्रोकन्भल्सिभ थेरापी जुन सक ट्रिटमेन्ट भन्छौँ नि, त्यो चाहिँ अब हतपत दिइहालिँदैन। त्यो चाहिँ एकदम कडा खालको डिप्रेसन, अझ भन्दा रिफ्र्याक्टरी डिप्रेसन भनेको जुन एकदम स्ट्यान्डर्ड उपचार जस्तो यो औषधि, साइकोथेरापी, अन्य लाइफस्टाइल ट्रिटमेन्ट होइन, र साथसाथै त्यसमा मनोसामाजिक सहयोगको पनि जरुरी हुन्छ, सहारा पनि। त्यो गर्दा गर्दै पनि यदि डिप्रेसन ठिक भएन अनि खास गरी चाहिँ जस्तो हामीले प्रयोग गरेका औषधि मध्येमा दुई किसिमका औषधि होइन, दुई किसिमका विभिन्न विभिन्न न्युरो ट्रान्समिटर, खास गरी अझ विभिन्न न्युरो ट्रान्समिटरबाट काम गर्ने औषधिहरू लगभग लगभग हामीले 6 हप्ता चाहिँ एउटा औषधिलाई चाहिँ काम गरेको हो कि नगरेको हो भनेर चाहिँ बुझ्न चाहिन्छ। त्यो प्रयोग गर्दाखेरि पनि यदि डिप्रेसनमा चाहिँ पर्याप्त सुधार भएन भने चाहिँ यो रिफ्र्याक्टरी खालको रहेछ होइन, यो चाहिँ एकदमै ठिक पार्न गाह्रो हुने खालको रहेछ, यसलाई चाहिँ अब इलेक्ट्रोकन्भल्सिभ थेरापीद्वारा दिने भन्ने एउटा छ। हाम्रो अस्पतालमा पनि त्यो विधि छ, धेरैजसो अस्पतालमा पनि हुनसक्छ। र अर्को नयाँ अरू अब नवीन होइन उपचार विधिहरू पनि आइरहेछन् होइन संसारमा, हाम्रो देशमा पनि भित्रिएको छ RTMS भनेर होइन, रिकरेन्ट ट्रान्सक्रेनियल म्याग्नेटिक स्टिमुलेसन होइन। यसले चाहिँ अब हाम्रो ब्रेनमा चाहिँ अब के भनिन्छ भने जस्तो अहिलेको रिसर्चले के भन्छ भने जस्तो पहिलाको रिसर्च के थियो भन्दा चाहिँ न्युरो ट्रान्समिटर ब्रेनको केमिकलहरूको असन्तुलन भयो भने चाहिँ त्यसले गर्दा डिप्रेसन भएको भन्ने थियो, यता घटनाले गर्छ अनि त्यसले गर्दा लास्टमा गएर केमिकल बिग्रिन्छ भन्ने थियो। तर अहिले फेरि चाहिँ अझ त्यसमा थप चाहिँ के आएको छ भने न्युरल सर्किटहरू हुन्छन् होइन, ब्रेनको कुनै सेन्टर एउटा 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 क्षेत्र हुन्छ, अर्को क्षेत्र हुन्छ, अनि एउटा क्षेत्रबाट अर्को क्षेत्रमा पुरा सिग्नल पठाउने सर्किट जस्तो भनौँ न हुन्छ। अनि त्यो केही कारणवश बा तनावले होस् बा हाम्रो जेनेटिक कारणले होस् बा फ्यामिली हिस्ट्रीले होस् बा केमिकल अब जे कारणले होस् त्यसमा चाहिँ त्यो सर्किटमा गडबडी हुन्छ, गडबडी भयो त्यो सिग्नल राम्रो जस्तो सिग्नल जानुपर्ने जाँदैन। अनि यो RTMS भन्ने पद्धतिले त्यो सिग्नलहरूमा चाहिँ सुधार ल्याउन गरेर चाहिँ कतिपय चाहिँ डिप्रेसनहरूमा पनि यो पनि कारगर हुने भन्ने छ। बढी चाहिँ इलेक्ट्रोकन्भल्सिभ थेरापी नै हो सक ट्रिटमेन्ट, तर आरटिएमएसको पनि रोल छ भनेर आइरहेछ। अब विदेशतिर चाहिँ अब अरू चाहिँ जस्तो ब्राइट लाइट थेरापी भन्ने पनि छ होइन, अब हाम्रो देशमा त्यति प्रयोग हुँदैन। भनेको हामीले महसुस गरेको कुरा हो नि होइन, जस्तो घाम देख्न पाइएन धेरै दिनमा नि हामीलाई उदासीपना आउँछ होइन, भनेको लाइटको चाहिँ के रहेछ, हाम्रो ब्रेनको चाहिँ सिग्नल चेन्ज गर्न सक्ने चाहिँ त्यसको खुबी हुन्छ होइन। त्यसले गर्दा चाहिँ ब्राइट लाइट थेरापी भनेको चाहिँ विदेशतिर चाहिँ अब उनीहरूले सर्टेन एउटा लाइट पनि जुन पाए त्यही लाइट होइन होला, सायद कुनै वेभलेन्थ होइन, त्यो लाइटमा चाहिँ धेरै बेरसम्म त्यो व्यक्तिलाई चाहिँ बस्न लगाएर होइन, त्यो अनुभव गर्न लाग्दाखेरि चाहिँ त्यसले चाहिँ चेन्ज ल्याउने भन्ने खालको छ। त्यति यतातिर आएको छैन। यी खालका चाहिँ उपचार पद्धतिहरू छन्। अहिलेसम्मको बुझाइअनुसार डिप्रेसन चाहिँ पूर्ण ठिक हुन सक्ने रोग चाहिँ हो। केही केही चाहिँ रिकरेन्ट डिप्रेसन र क्रोनिक डिप्रेसन भन्ने शब्द पनि छ। रिकरेन्ट भनेको दोहोरिराख्ने डिप्रेसन के, जस्तै यसपालिकोलाई ठिक पारियो होइन, यसपालिको ठिक भए पनि फेरि अब त्यो कालान्तरमा अब अथवा केही महिनापछि अथवा केही वर्षपछि केही कारणले गर्दा फेरि हुने, अनि फेरि हुँदाखेरि फेरि पनि उपचार गर्नुपर्ने एउटा त्यो खालको केस हुनसक्छ। अर्को चाहिँ क्रोनिक डिप्रेसन भन्ने पनि छ। क्रोनिक डिप्रेसनमा कहिले कहिले चाहिँ औषधि दिँदासम्म चाहिँ ठिक हुने, औषधि चाहिँ अब घटाउन खोज्दा अथवा बन्द गर्न खोज्दाखेरि चाहिँ फेरि समस्या भएर औषधि चाहिँ निरन्तरै चलाउनु पर्ने स्थिति आउन सक्छ। रियाक्टिभ डिप्रेसन र मेलान्कोलिक डिप्रेसन भन्छ कि, अथवा एक्जोजिनस र इन्डोजिनस भन्छ। भनेको एउटा बाहिरी कारणले हुने डिप्रेसन र एउटा भित्री कारणले हुने डिप्रेसन त्यस्तो भन्छ होइन। अब त्यो बाहिरी कारणले हुने डिप्रेसनमा जुन मैले जुन भनौँ न मानव कुनै तनाव आयो, त्यो तनाव व्यवस्थापन गरियो, कुनै उहाँको अब त्यो घटनाप्रति आफ्नो जीवनप्रति होइन, आफ्नो दैनिक अब भेटघाट गर्नुहुन्छ मान्छेहरूप्रतिको चाहिँ सोच्ने महसुस गर्ने तरिकामा काउन्सिलिङद्वारा थेरापीद्वारा चेन्ज गरेपछि पनि उमेर बढेपछि परिपक्व हुँदै जाँदाखेरि चाहिँ उहाँहरूलाई त्यो बाहिरी कारणले हुने डिप्रेसनमा चाहिँ धेरै सुधार आउँछ। तर कसै कसैको चाहिँ त्यो इन्डोजन भित्री कारणले हुने डिप्रेसनमा चाहिँ अहिलेसम्मको अब अध्ययनअनुसार चाहिँ अब कहिले कहिले किन भयो ठ्याक्कै भनेर थाहा पाउन गाह्रो हुन्छ कि। त्यस्तो खालको डिप्रेसनमा चाहिँ अब उपचार निरन्तर गर्नुपर्ने, लामो समयसम्म उपचार गर्नुपर्ने अथवा त्यही भनौँ न दोहोरिराख्ने त्यस्तो खालको केसहरू चाहिँ हुनसक्छ। कोही व्यक्तिको जीवनै यस्तो जटिल हुन्छ कि उसको जीवनमा धेरै खालका तनावहरू आइरहने होइन, वैवाहिक कुरा होइन, कसै कसैको चाहिँ अब भनौँ न कसै कसैको अहिले मैले यो अलिकति एडल्टको उदाहरण दिएँ होइन, जस्तो वैवाहिक समस्याहरू हुनसक्छ, उनीहरूको बालबालिकाहरूमा चाहिँ के भन्छ केही समस्याहरू हुनसक्छ, डिसेबिलिटीहरू हुनसक्छ होइन, कसै कसैको आर्थिक समस्याहरू हुनसक्छ। अब त्यो विभिन्न कसै कसैलाई कुनै लामो समयसम्म दीर्घकालीन शारीरिक रोग पनि लाग्न सक्छ होइन, जस्तै HIV होइन, अथवा अब क्यान्सर होइन, विभिन्न खालका त्यो समस्याहरूले गर्दा कहिले कहिले मान्छे चाहिँ त्यो जीवनमा चाहिँ एउटा समस्या समाधान अलिअलि गर्यो, अर्कोले फेरि चाहिँ दबाउँछ होइन, त्यसले गर्दा चाहिँ उहाँहरूलाई तनावले छोड्दैन। त्यस्तो त्यस्तो केसमा होइन, अनि कसै कसैको एकदम बढी फ्यामिली हिस्ट्री, फ्यामिलीमै एकदम धेरैजनालाई जेनेटिक कारण धेरै छ, त्यसमा त्यस्तो जेनेटिक लोडिङै बढी छ आफ्नो बडीमा भनौँ न, त्यस्तो त्यस्तो केसमा चाहिँ। र कसै कसैको पर्सनालिटीको समस्या पनि हुन्छ है फेरि। पर्सनालिटी डिसअर्डरहरूमा चाहिँ के हुन्छ भने उनीहरूले आफूलाई बुझ्ने र आफ्नो वरिपरि संसारलाई बुझ्ने नजरिया चाहिँ नर्मल मान्छेको भन्दा अलिक फरक हुन्छ। त्यसले गर्दा उहाँलाई चाहिँ त्यो केही न केही तनाव भइराख्ने ओर्ने चलिरहेको छ होइन। अनि त्यस्तो त्यस्तो केसमा चाहिँ कहिले कहिले चाहिँ लामो समयसम्म अथवा भनौँ न सधैँको लागि चाहिँ औषधि सेवन गर्ने पर्ने अवस्था आउन सक्छ। बालबालिका र किशोर किशोरीको पहिलाको जेनेरेसनको र अहिलेकोमा चाहिँ के परिवर्तन आयो त होइन? परिवर्तन आएकोमा हामीले के देख्छौँ भने उहाँहरूको जीवनशैलीमा परिवर्तन आएको छ। पहिला पहिला चाहिँ यति धेरै चाहिँ क्यारियर ओरिएन्टेसन अलि बढी यति थिएन होइन, आजकल बढी नै क्यारियर ओरिएन्टेसन छ होइन। पहिला पहिला हाम्रो जमाना हामीले चाहिँ +2 सम्म पढ्दाखेरि त्यसपछि चाहिँ फेरि त्यसपछि सोचिन्थ्यो, देखियो भने सोचिन्थ्यो, तर अहिले चाहिँ एकदम धेरै क्यारियर ओरिएन्टेसन छ होइन। बालबालिकाहरू किशोर किशोरहरूले चाहिँ अब अहिले यहाँ बसिकन पनि उहाँहरूको सोच सिधै अब होइन कुन बेला अमेरिका जाने होइन, अनि के गर्ने ओर्ने भनेर चाहिँ एकदम त्यो लामो एम्बिसियस प्लान चाहिँ भइरहेछ। किनभने अब जमाना पनि ग्लोबलाइजेसनको छ होइन। अनि त्यसले गर्दा फेरि गरी पनि राख्नु भएको छ कतिपयले, वरिपरि देखेपछि त्यो सम्भव छ भनेर पनि हुन्छ। त्यही एउटा चाहिँ करियरमा चाहिँ एम्बिसन अलिक बढी छ, महत्त्वाकांक्षा बढी छ एउटा। अनि अर्को चाहिँ रिलेसनसिप भन्नाले कुनै पनि किसिमको होइन लाई चाहिँ अलिक बढी महत्त्व दिएको हो कि जस्तो मलाई लाग्छ होइन। धेरै त्यसको लागि महत्त्व दिँदाखेरि चाहिँ त्यसैबाट तनाव चाहिँ आइरहेछ। करियरलाई पनि अत्यधिक महत्त्व दिँदाखेरि, किनभने सबैको करियर आफूले एम्बिसन गरे अनुसार त हुँदैन होइन। अनि अर्को चाहिँ रिलेसनसिपलाई एकदम बढी महत्त्व दिँदाखेरि चाहिँ त्यो सबै रिलेसन चाहिँ त त्यो आफूले सोचे जस्तो भएर अगाडि अनफोल्ड हुँदैन होइन। खास गरी त यो उमेरमा त लाइफ एकदम चाहिँ फास्ट मुभिङ हुन्छ होइन। त्यसले गर्दा पुरानो साथीहरू हराउँछन्, नयाँ साथी आउँछ, नयाँ साथीहरूको पनि आफ्नो गोल लक्ष्यहरू हुन्छ होइन, चेन्ज भइरहेको छ नि त। हामीलाई हिजो मन परेको यो उमेरमा चाहिँ हिजो अस्ति मन परेको कुरा आजभोलि मन नपर्न सक्छ, हाम्रो हबिजहरू चेन्ज हुनसक्छ होइन। त्यसले गर्दा हामी पनि चेन्ज भइरहेको छौँ। अनि त्यसले गर्दा चाहिँ रिलेसनसिपहरू पनि स्ट्याटिक हुँदैनन् होइन। अनि रिलेसनसिपबाट जे अपेक्षा गरिन्छ त्यो पनि प्र्याक्टिकल्ली चाहिँ फिजिबल अलि नहुने हुन्छ कि, त्यसले त्यहाँबाट पनि तनाव आउँदो रहेछ। अनि अर्को चाहिँ त्यही अब सोकल्ड अब आधुनिकीकरण होइन, ग्लोबलाइजेसन, त्यसले गर्दा चाहिँ अब एक्सपोजर बढी छ नि त अहिले। एउटा इन्टरनेटको पनि एक्सपोजर, इन्टरनेटको एक्सपोजर बढी छ, त्यसले गर्दा मान्छेले जे कुरा पनि थाहा पाइदिन सक्छ। अनि अर्को चाहिँ इन्फर्मेसन ओरिएन्टेसन बढी छ अहिले, हामी चाहिँ बढी सूचना पाउन चाहन्छौँ कि। अर्को चाहिँ मैले यो उमेरमा चाहिँ स्ट्याटसलाई बढी चाहिँ प्राथमिकतामा राखेँ जस्तो मान्छु कि। स्ट्याटस भन्नाले जस्तो त्यसमा सबै कुरा पर्छ होइन स्ट्याटसमा होइन, मेरो रूप रङ्ग कस्तो छ होइन, मेरो शारीरिक स्वास्थ्य कस्तो छ, मलाई कतिले मन पराउँछन् होइन, मेरो कतिवटा साथी छन् होइन, मैले यो उमेरमा के हासिल गरेँ होइन, म कस्तो भेहिकलमा आउँछु, यो अलिकति बढी स्ट्याटसलाई पनि अलि बढी चाहिँ यो उमेरको मान्छेहरूले चाहिँ अलि पहिलाभन्दा अलि बढी ध्यान दिएको हो कि जस्तो गर्दा त्यसैबाट तनाव आउँछ कि। हुन त खास स्कुलमा त पहिला हामीले जानेको युनिफर्म एउटै लगाइन्छ नि होइन, नभए त युनिफर्म नलाग्ने भने त अब धनी धनी घरानाबाट एकदम धनी खालको पहिरन लाउन पाइयो होइन, अब नसक्नेबाट अलिक त्यस्तो हुन्छ। तर स्कुलबाट युनिफर्म किनभने एउटै भएपछि एउटै त्यहाँ चाहिँ एउटै खालको महसुस हो भनेर हुन्छ भनेर हो। तैपनि चाहिँ अब स्ट्याटसको चाहिँ अलिक बढी ख्याल छ। अनि अर्को चाहिँ लागु औषधको प्रयोग पनि हुने गर्ने कि रिलेसनलाई बढी महत्त्व दिँदाखेरि के हुन्छ भने साथीले भनेको कुरा चाहिँ नाइ भन्न नसक्ने, साथीसँग गइयो, खास मन लागेको थिएन तर डिस्को गइयो होइन, खास मनै त लागेको होइन अब, तर चुरोट तानियो अथवा गाँजा पनि तानियो होइन। त्यसले गर्दा चाहिँ कतिपय चाहिँ कस्तो हुन्छ नि पियर प्रेसर, पियरको कारणले गर्दा चाहिँ प्रेसरमा परेर केही आफूलाई गर्न नआउने खालको कुरा पनि गर्ने, अनि त्यसले गर्दा मानसिक अब लतमा पर्ने अनि मानसिक समस्या हुन्छ। अलिकति प्रेम प्रसङ्गहरूमा पनि छिटो पर्ने कि पहिलाभन्दा चाहिँ। अब पहिला चाहिँ अलिकति कस्तो थियो नि, पहिलाको ट्रेडिसनलमा चाहिँ यति एजसम्म चाहिँ मेन चाहिँ फोकस भनेको पढाइ हो होइन, पढाइ गर्ने भन्ने खालको बढी चाहिँ खालको थियो होइन। अनि पढाइ पनि अलि बढी ट्रेडिसनल डिसिप्लिन टाइपको, अनि जे उहाँहरूले पढाएको त्यसमा थियो। अब आजकल चाहिँ अलिकति त्यसमा पनि चेन्ज आएको छ समय अनुसार। अनि अलिकति रिलेसनहरूमा छिटो चाहिँ आकर्षण हुने, त्यसले गर्दा पनि त्यसबाट पनि तनावहरू आइरहेको देखिन्छ। अनि अर्को चाहिँ अब साइकोलोजिकल्ली कुरा गर्दाखेरि बालबालिका किशोर किशोरीहरूले आजकल चाहिँ जस्तो उहाँको अभिभावकहरूले उहाँहरूलाई नबुझे जस्तो महसुस गर्नुहुन्छ कि, मेबी त्यो हुनसक्छ, किनभने अभिभावकहरू भनेको चाहिँ अघिल्लो जेनेरेसनको मानिसहरू हो होइन, अब उहाँहरू भनेको अर्को जेनेरेसनको हो। त्यति बेलाको चाहिँ जीवनमा गर्नुपर्ने कुराहरू र अहिले गर्नुपर्ने जीवनमा कुराहरू, जीवनलाई हेर्ने, संसारलाई हेर्ने होइन को चाहिँ प्राथमिकताहरू फरक छ नि त। अनि मेबी त्यो प्राथमिकता फरक भएको हुनाले चाहिँ सायद त्यसमा चाहिँ अन्डरस्ट्यान्डिङको अलिकति ग्याप हुन्छ होइन। कतिपय केसमा चाहिँ अभिभावकहरूलाई पनि हामीले चाहिँ फेरि गाइड गर्नुपर्ने हुन्छ कि तपाईँहरूले अलिकति समय दिनु पऱ्यो, अलिकति हार्स हुन भएन होइन, त्यो खालको कुरा हामीले उहाँ गर्नुपर्ने हुन्छ। तर मैले भन्न खोजेको भन्दाखेरि यो उमेरमा चाहिँ अलिकति हाम्रो अभिभावकहरूले हामीलाई बुझ्दैन भन्ने खालको चाहिँ भइरहेको हुन्छ, त्यसले गर्दा पनि तनाव भएर आइरहेको हुन्छ। अभिभावकहरूको चाहिँ फेरि अलिकति अपेक्षा चाहिँ पढोस् होइन, पढाइमा चाहिँ ध्यान दिनुहोस्, तर चाहिँ अन्य कुराहरूमा चाहिँ अलिक कम गऱ्यो हुन्थ्यो र घरमा चाहिँ बढी समय बितायो हुन्थ्यो भन्ने खालको हुन्छ। अनि त्यसमा चाहिँ अब उहाँहरूको चाहिँ प्रायोरिटी चाहिँ अलिकति फरक भएको हुनाले त्यो अलिक मन लागिरहेको हुन्न कि होइन, त्यो कारणहरूले पनि तनाव हुन्छ। अनि तनावलाई चाहिँ अब त्यो झेल्न एउटा तनाव हुन्छ, अर्को तनाव हुन्छ, अनि दुई तिनवटा तनाव भएपछि चाहिँ होइन। अनि त्यसपछि त्यो कोप गर्न सकिँदैन नि त। जस्तो हामीहरूलाई केही पनि अप्ठ्यारो पऱ्यो भने हामीले त्यो समस्यालाई झेल्नको लागि चाहिँ कतिपयले जानी नजानी हामीले कोपिङ स्किल प्रयोग गरिरहेको हुन्छौँ होइन। जस्तो तपाईँहरूले पनि जानी नजानी टेन्सन भयो भने मन्दिर जाने, भगवान्को नाम लिने, भगवान्सँग एकचोटि आफ्नो कुरा भन्ने होइन, गरिराख्नु भयो होला नि त, जानी नजानी होइन। त्यो पनि एक प्रकारको कोपिङ स्किल हो, त्यसलाई हामीले रिलिजियस कोपिङ भन्छौँ होइन। अब कतिपयले साथीसँग सेयर गर्नुभयो होला, त्यो पनि भेन्टिलेसन हो, त्यो पनि एक प्रकारको कोपिङ स्किल। कतिपयले चाहिँ जे समस्या हो अब यत्रो दिन चाहिँ होइन यसलाई समस्यालाई चाहिँ खालि लुकाइराखेर भएन, अब टेबल टक गरौँ, बसौँ होइन, सबैजना जुटौँ बसौँ, के हो कसरी गर्ने भनेर चाहिँ डाइरेक्टली गर्ने, यसलाई भन्छ एक्टिभ कन्फ्रन्टेसन। कतिपयले चाहिँ यो समस्या मैले हात हालेँ भने सबैजनालाई अप्ठ्यारो हुन्छ भनेर चाहिँ पन्छाइराख्ने पेसिभ हुन्छ, त्यसलाई प्यासिभ कोपिङ भन्छ। भनेपछि कोपिङको पनि विभिन्न खालको कोपिङ कतिपयले जानी जानी गरी पनि रहेछन्। अब कतिपयले त्यो प्रयोग नगरेको मान्छेलाई हामीले सिकाउनु पनि पर्ने हुन्छ। अब मेबी त्यो एजमा चाहिँ सबै कुरा थाहा हुँदैन, त्यो कुरा अब समस्या भएकोहरूलाई सिकाउनु पनि पर्ने हुन्छ। पहिला त लक्षणहरू अलिकति पनि उहाँको बानी व्यवहारमा परिवर्तन आएछ होइन, केही लक्षणहरूको सङ्केत मिलेको छन् भने त्यसलाई एकदम चाहिँ नजरअन्दाज गर्नु भयो भने त्यसलाई ख्याल गर्नु पऱ्यो होइन। खास गरी लगभग 2 हप्ता जस्तो हुन लाग्यो भने त्यसलाई सिरियसली लिएर अब परामर्शकर्ता कहाँ जानु पऱ्यो होइन, कम्तीमा होइन, अथवा अब चिकित्सककोमा गयो भने भयो अथवा मनोविदकोमा अथवा कुनै स्वास्थ्यकर्मीको जहाँ पनि कुनै पनि संस्थामा एउटा त्यो गर्न सकियो। अर्को चाहिँ उहाँहरूलाई चाहिँ अब जुन अघि भनियो नि, जुन उहाँहरूलाई चाहिँ हामीलाई बुझ्नुहुन्न जस्तो लाग्छ भनियो नि, त्यो चाहिँ बुझ्ने प्रयास चाहिँ गर्नु पऱ्यो। त्यसमा चाहिँ हामीले इम्प्याथी समानुभूति राख्नु पऱ्यो होइन। उहाँहरूको लाइफस्टाइल प्राथमिकता अर्कै छ, हाम्रो लाइफस्टाइल प्राथमिकता अर्कै छ नि त होइन। त्यसले गर्दा चाहिँ हरेक दिन चाहिँ अभिभावक र बालबालिका किशोर किशोरीहरू चाहिँ घरमा चाहिँ 1 घन्टा जति होइन, यसलाई बढाउन पनि सकिन्छ तर कम्तीमा 1 घन्टा जति बिहान साँझ गरेर चाहिँ सँगै बसेर सँगै केही कुराकानी गर्ने, जस्तो सँगै खाना खाँदाखेरि कुराकानी गर्न सकिन्छ, सँगै केही प्रोग्रामहरू हेर्न सकिन्छ होइन। सँगै चाहिँ समय बिताउने बानी चाहिँ गर्नु पऱ्यो कि यस्तो होइन कि अब कसैको खाना खाने टाइम कति बजे हो, कसैको स्कुलबाट आउने टाइम कति बजे हो, कसैको कति हो होइन। अनि त्यसले गर्दा चाहिँ के भइरहेछ घरमा थाहा हुँदैन नि त कहिले कहिले। त्यसले गर्दा त्यो चाहिँ हामीले अभ्यास गर्नुपर्छ हरेक दिन होइन। खाना खाने टाइम अथवा केही टाइममा चाहिँ सँगै सबैजना बस्यो ताकि केही प्रब्लम छ भने त्यही थाहा होस्, एउटा त्यो अभ्यास गर्न सकिन्छ। अर्को चाहिँ व्यायामको, किनभने व्यायामले चाहिँ शारीरिक स्वास्थ्य मात्र होइन मानसिक रूपले स्वस्थ राख्न पनि मद्दत गर्दछ। सबैजना व्यायाम त आखिर सबैलाई काम लाग्ने कुरा, अभिभावकले नै अब के भन्छ अगुवाई गरेर जाऊ अब हामी चाहिँ व्यायाम गरौँ होइन भनेर चाहिँ बिहान मर्निङ वाक, जगिङ अथवा कुनै आफ्नो स्पेस छ भने घरमै पनि जिमखाना होइन बनाएर गर्न सकिन्छ। अब त्यो व्यायाम गर्दाखेरि पनि सँगै गर्ने एउटा गर्न सकिन्छ। अर्को चाहिँ जस्तो बेला बेलामा सामूहिक क्रियाकलापहरू अन्य जस्तो रमाइलो मनोरञ्जन हुने खालका क्रियाकलापहरू सँगै घुम्न जाने अथवा केही अब जस्तो भनौँ न अब सांस्कृतिक हिसाबले चाहिँ महत्त्वपूर्ण कार्यहरू व्रतबन्ध श्राद्धहरू हुन्छ होइन, कोही फ्यामिली रिलेमा भेटघाटहरू हुन्छ, त्यस्तोमा पनि ग्रुपमा जाने भन्ने गर्दाखेरि चाहिँ त्यो के प्रब्लम भइरहेछ थाहा हुन्छ र त्यो कनेक्सन पनि बनिरहेको हुन्छ र के उहाँहरूको के कस्तो खालको सोध्नु हुँदो रहेछ, के रहेछ उहाँको प्राथमिकता बुझिन्छ र उहाँलाई पछि गएर जस्तो भनौँ न पढाइ लेखाइ पछि कुनै न कुनै बेलामा त समाज पढाइ लेखाइ र साथी बाहेक त समाजसँग पनि रिलेटिभहरूमा पनि अनि हाम्रो आफूले काम गर्ने ठाउँमा कलिगहरूसँग पनि त इन्टरेक्सन गर्नुपर्ने हुन्छ नि, त्यो चाहिँ अभ्यास हुन्छ कि त्यसले गर्दा त्यो खालको चाहिँ वातावरण अभिभावकले गराउनु पर्यो होइन। अरू चाहिँ जस्तो तपाईँले भन्नुभयो स्कुलको बारेमा होइन, अब स्कुलले चाहिँ एकदम हो, किनभने त्यो उमेरमा चाहिँ सबभन्दा बढी समय बिताउने उहाँहरूले स्कुलमा पनि हो होइन। त्यसले गर्दा अब त्यसमा उहाँहरूको इन्टरेक्सनै अब टिचरसँग हुन्छ, पियर्सहरू साथीहरूसँग हुन्छ होइन। त्यहाँबाट पनि हामीले चाहिँ एउटा चाहिँ केही प्रब्लम भएको छ कि भनेर थाहा पाउन सक्छौँ। जस्तो अभिभावकहरूले पनि त्यो स्रोतलाई चाहिँ यो सदुपयोग गर्न सक्नुहुन्छ कि बेला बेलामा क्लास टिचरसँग सोध्ने होइन, पढाइ लेखाइको पर्फर्मेन्स कस्तो छ, साथसाथै अन्य केही गडबडी जस्तो मान्नु भएको छ कि भनेर होइन। अनि मेन मेन साथीहरू होइन, मेन मेन साथीहरू को हो भनेर चाहिँ यसो सोधिराख्नुपर्छ कि जस्तो आफ्नो जस्तो लाग्छ मलाई होइन। जस्तो तपाईँको तिम्रो मेन साथी को को हो भन्यो भने चाहिँ केही पऱ्यो भने चाहिँ उहाँहरूसँग सोधेर हामीले इन्फर्मेसन लिन सक्छौँ, एउटा त्यो गर्न सकियो। अनि अब स्कुलमा पनि स्कुल हेल्थ नर्सहरू हुन सक्नुहुन्छ अथवा काउन्सिलरहरू हुन सक्नुहुन्छ। केही प्रब्लम पऱ्यो भने चाहिँ त्यहाँ आफ्नो कुरा राख्ने। कतिपय अब त्यो उमेरमा सबै कुरा चाहिँ पेरेन्ट्सलाई नै नभनिहालौँ न भन्ने खालको भावना पनि आउन सक्छ होइन, त्यसले गर्दा रिलेटिभमा पनि नभनौँ भन्ने आउन सक्छ। त्यही भएर चाहिँ एउटा प्रोफेसनल मान्छे होइन, स्कुल हेल्थ नर्स अथवा काउन्सिलरसँग सल्लाह लिन अथवा आफ्नो कुरा राख्न सक्नुहुन्छ, त्यो भयो। अथवा स्कुलमा पनि अब विभिन्न खालका चाहिँ अब हेल्थ रिलेटेड एक्टिभिटिजहरू हुन्छन् नि त होइन, त्यो हेल्थ रिलेटेड एक्टिभिटिजहरू भइरहेछन् कि छैनन् होइन, अब भएको छन् भने त्यसमा चाहिँ हाम्रो बच्चाहरूले भाग लिनु भएको छ कि छैन त्यसमा हेर्नु पऱ्यो होइन। अब अरू चाहिँ हामीले गर्न सक्ने भनेको चाहिँ अर्को चाहिँ अब सेक्स एजुकेसन पनि इम्पोर्टेन्ट हुन्छ होइन। कतिपयलाई अब कतिपयले त्यो यति एजुकेसन फर्मली एजुकेट नगरेर पनि थाहा पाइराख्नु भएको हुन्छ, उहाँहरूलाई त्यति इस्यु नहोला। कतिपयलाई चाहिँ फेरि त्यसको बारेमा पढाउनै पर्ने बताउनै पर्ने पनि हुन्छ होइन। त्यो बेलामा त्यो उमेरमा चाहिँ अब हाम्रो बडीमा चेन्ज होइन, शरीरमा चेन्ज हुन्छ होइन, अब हर्मोनहरूमा परिवर्तन हुन्छ होइन, हाम्रो चाहिँ विपरीत लिङ्गप्रति आकर्षण हुन्छ। अनि त्यसले गर्दा चाहिँ अनि समाजले त फेरि के भन्छ होइन, आकर्षित हुनुहुन्न भन्छ नि, अथवा भए पनि देखाउनुहुन्न भनिन्छ नि त, हुनु त भइन्छ होइन, तर आकर्षित भएको चाहिँ देखाउनुहुन्न। अनि त्यो उमेरमा चाहिँ सुरु सुरुमा के हुन्छ भने आकर्षण भइसकेपछि म आकर्षित भएको चाहिँ अर्कोले थाहा पाए कि अर्को लिङ्गले थाहा पाए कि भनेर तनाव हुन्छ कि कतिपयलाई होइन, कतिपयलाई, सबैलाई हुन्छ भनेको होइन। त्यही भएर चाहिँ यो बारेमा खुलेर होइन, यो चाहिँ नेचुरल हो, यो उमेरमा होइन, यो उमेरमा शरीरमा परिवर्तन हुन्छ, भोइसमा परिवर्तन हुन्छ, इन्ट्रेस्ट चेन्ज हुन्छ होइन, एट्र्याक्सन हुन्छ, यो नर्मल हो, यसलाई चाहिँ नर्मल लिएर यसबाट चाहिँ अगाडि बढ्ने हो। अर्को चाहिँ उहाँहरूलाई डिसिजन निर्णय लिन सक्ने क्यापेसिटी पनि अलिकति सिकाउनुपर्छ। कहिले कहिले निर्णय उहाँहरूले लिन चाहिँ गाह्रो हुन्छ कि निर्णय लिन सक्नुहुन्न, अनि चाहिँ के भन्छ अन्तर्द्वन्द्वमा पर्नुहुन्छ कि यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ, यो गरौँ कि त्यो गरौँ होइन। जस्तो उदाहरणको लागि होइन, अब पेरेन्ट्सले होइन टुर नजानु भन्नुभएको छ, तर साथीहरूले टुर जानै पर्छ होइन, बेस्ट फ्रेन्ड हो भने हाम्रो साथी हो भने टुर आउनै पर्छ भनेको छन् होइन। अब उहाँलाई चाहिँ बिचमा चाहिँ फसाद पर्छ होइन, साथीहरूको कारणले टुर जाउँ कि फेरि पेरेन्ट्सले चाहिँ होइन टुर नजानु होइन भन्नुभएको छ होइन। त्यसले गर्दा चाहिँ कहिले कहिले उहाँहरूलाई त्यो डिसिजन लिन, त्यसले गर्दा अन्तर्द्वन्द्वमा पर्नुहुन्छ। त्यही भएर चाहिँ त्यो कुराहरूमा पनि जस्तो काउन्सिलिङहरू गर्दाखेरि चाहिँ यो भनेको चाहिँ यस्तो प्रब्लम चाहिँ आइरहन्छ लाइफमा, त्यसमा चाहिँ एउटा चुज गर्ने हो, एउटा चुज गर्दा अर्को पार्ट त छोडिन्छ नि त, अर्को पार्ट छोड्दाखेरि अर्को पार्ट डिसेटिस्फाई हुन्छ। कुनै कुनै बखत चाहिँ अब साथीहरू चाहिँ भनौँ न साथीहरू चाहिँ रिसाउलान्, कुनै कुनै बेला पेरेन्ट्सहरू रिसाउलान् होइन। एउटा उदाहरण दिएँ मैले, त्यसलाई चाहिँ ब्यालेन्स गर्ने होइन। अनि आफूलाई मन नपरेको कुरालाई एउटा नाइ भन्न सक्ने पनि यो पनि एउटा चाहिँ यो एजमा सिकाउनुपर्छ। कतिपय कुरा चाहिँ उहाँहरूलाई चाहिँ नाइ भन्ने पनि जस्तो सिधै नाइ भनेर चाहिँ एकदम इम्पोलाइट हिसाबले भन्ने कि होइन, पोलाइटली चाहिँ होइन मलाई अलि यो गर्न मन छैन भन्ने कि होइन, त्यो कुराहरू पनि सिकाउनु पर्ने हुन्छ। यो कुराहरूले सायद स्कुलबाट यो कुराहरू सिकाउन सकिन्छ। जस्तो जुन हाम्रो रेगुलर पढाइको बाहेक पनि काउन्सिलिङ सेसनमा होइन, जस्तो कसरी चाहिँ लागु पदार्थ अथवा कसैले चाहिँ प्रेसर गर्यो होइन, प्रयोग नगर्ने हुनुपर्ने कुराहरूमा कसैले चाहिँ तपाईँलाई प्रेसर गरेछ भने त कसरी तपाईँले त्यसलाई चाहिँ ह्यान्डल गर्नुहुन्छ त्यो सिचुएसनमा, तपाईँको साथीले नै प्रेसर गरिरहेछ, कसरी तपाईँले नो भन्नुहुन्छ होइन, कसरी तपाईँ त्यसबाट चाहिँ उम्किनुहुन्छ, त्यो टेक्निक सिकाउने काउन्सिलिङमा होइन। तपाईँलाई प्रब्लम आयो भने त्यसलाई कसरी भन्ने होइन। जस्तो अब कहिले कहिले कस्तो हुन्छ नि, बुलिङहरूका कुराहरू पनि आउँछ नि होइन, यो उमेरमा बुलिङ होइन, हेप्यो होइन, दबायो, डोमिनेट गर्यो, बुलिङ खालको। अनि त्यो बुलिङले गर्दा पनि कतिपय एकदम धेरै प्रेसरमा आएर के भन्छ डिप्रेसनमा जान सक्नुहुन्छ। त्यही भएर बुलिङ पनि अब हामीले अरूको व्यवहार चाहिँ कतिको व्यवहारलाई चाहिँ लिनुपर्छ, कतिको व्यवहारलाई लिनु हुँदैन भनेर पनि सिकाउनु पर्ने हुन्छ होइन। आजकल त अब सेक्सुअल हरासमेन्टहरूका कुरा आउँदाखेरि चाहिँ अब इभन टच पनि होइन, छुने कुरा पनि कतिको छुने चाहिँ यो नर्मल छुवाइ हो, कतिको छुवाइ चाहिँ होइन अबनर्मल हो भन्ने कुरा हुन्छ। अझ त्यस्तै बुलिङमा मैले भन्दै थिएँ, जस्तो टिज गर्ने जिस्काउने बानी त हुन्छ नि होइन, स्कुल कलेजहरूमा जिस्काउने बानी हुन्छ होइन। अब कतिको जिस्काउनेलाई नर्मल मान्ने अथवा कतिको जिस्काउने होइन, अथवा कतिको व्यवहारलाई चाहिँ यो चाहिँ अलिकति यो एबनर्मल, यो चाहिँ टर्चर गरे हो भनेर चाहिँ त्यसलाई चाहिँ प्रतिकार गर्ने अथवा प्रतिकारै नगरे पनि त्यसलाई चाहिँ त्यसबाट आफू पर जाने, सिकायत गर्ने, यो कुराहरू पनि को बारेमा पनि अवेरनेस राख्ने अनि सिकाउने गर्नुपर्छ। साथसाथै मानसिक स्वास्थ्यको जेनरल सम्पूर्ण मानसिक स्वास्थ्यको बारेमा आधारभूत हिसाबको ज्ञान हुने गरी चाहिँ स्कुलहरूमा चाहिँ तालिमहरू सञ्चालन गर्ने अथवा ओरिएन्टेसन होइन, अन्तर्क्रिया कार्यक्रमहरू गर्ने, यी कुराहरू गर्दै गयो भने चाहिँ त्यो उमेरमा मानसिक स्वास्थ्यका समस्याहरू हुनबाट अथवा डिप्रेसन हुनबाट चाहिँ हामीले अलिकति रोकथाम गर्न सक्छौँ।